सर, यहाँबाट एकजना कर्मचारी बिदावारी हुनुभयो है।
हजुर।
अनि उहाँले दुःख मन पुरै गर्दै हुनुहुन्थ्यो, अघि 25 मिनट जस्तो मसँग कुराकानीहरू गर्दै हुनुहुन्थ्यो। अनि अब वातावरण यदि मिल्न सक्छ भने एकचोटि छलफल गराइदिनुहोस्, यो किसिमको वातावरण मिलाइदिनुहोस् भनेर उहाँले मलाई क्यामेरा पछि पनि अफ क्यामेरामा उहाँले मलाई आग्रह पनि गर्दै हुनुहुन्थ्यो। यो सम्भव छैन भनेर हाम्रो प्रशासकीय अधिकृत होइन उहाँले मलाई भन्नुभएको छ।
हजुर प्रमुख
अब म यही प्रश्न यहाँलाई गर्छु अध्यक्षज्यूलाई, के यो सम्भव छ?
हुन्छ, नमस्कार यहाँहरू सम्पूर्णलाई। अब यहाँ कार्यरत कार्यालय सहयोगीलाई हामीले उहाँको करार अवधि सकेकै हो। अब यो साउन 1 गतेदेखि उहाँको चाहिँ करार सकेको हुनाले वडा कार्यालयमा चाहिँ उहाँले चाहिँ वडा कार्यालयमा सेवा चाहिँ सुसेवाहरू चाहिँ गर्नु नसकेको कारणले गर्दाखेरि वडामा चाहिँ हामी असन्तुष्टि भएको र उहाँलाई चाहिँ करार हामीले म्यादमा थपिदिएको हो। अब उहाँले अब जुन तपाईँसँग पछिल्लो अफ क्यामेरामा बसेर कुरा गरेको स्वाभाविकै हो, तर त्यो कुरो त हामीले पत्र थमाइदिँदाखेरि नै उसले कुरा गर्नुपर्ने हो। ऊ सरासर आएर वडाको सचिव हामी जनप्रतिनिधिहरूलाई राखेर जे भए पनि अबसम्म मेरो गल्तीहरू भयो, त्यो गल्तीहरू म दोहोऱ्याउने छुइनँ, मैले गर्नुपर्ने काम कर्तव्यहरू म गर्नेछु भनेर भनेको भए भइहाल्थ्यो। तर अब अहिले आएर यत्रो मिडियाबाजी गरेर तथानाम हामीलाई भनेर हामीलाई विभिन्न धम्की दिएर अनि फेरि यो वातावरण मिलाइदिनु भन्दाखेरि त यो वातावरण त हामीबाट चाहिँ हुँदैन, होइन, कुनै हालतले हुँदैन। किनभने पहिला नम्रपन भएर आएर कुरा गरेको भए हामी पनि मानव हो। हाम्रो वडा सदस्यज्यूहरूले पनि केही न केही कुराहरू राख्नुहुन्थ्यो, कर्मचारीले पनि केही कुराहरू राख्नुहुन्थ्यो। अब उहाँ एकजना कर्मचारीले गर्दाखेरि यहाँको भएभरको कर्मचारीसँग सबैसँग उहाँको मेलमिलाप राम्रो नहुनुको कारण के हो त, होइन, उहाँमै निर्भर पर्ने हो। त्यही माथि पनि अब प्रशासन प्रमुखले अब भूमिहीन अवस्थित बसोबास गर्नेहरूको लगत यहाँनिर चाहिँ प्रमाणीकरण गर्ने कामहरू भइरहेछ, समय छोटो छ, त्यसले गर्दाखेरि हामीले योभन्दा अगाडि पनि हामीले 15 दिन चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अफिस खोलेकै हौँ। र अहिले आएर यो पछाडिबाट फेरि म्याद थप भएर आयो कि तपाईँको 18 गतेदेखि 29 गतेसम्म निसा पाउन छुटेकाहरूलाई चाहिँ फेरि फर्म भर्ने भन्ने एउटा आएपछि चाहिँ हामीले यो कामहरू तीव्र गतिमा गरिराखेका छौँ। र त्यसलाई चाहिँ यो फर्महरूलाई चाहिँ प्रमाणीकरण गर्नलाई चाहिँ समयले नभ्याउने र दिउँसोको टाइममा चाहिँ सर्भर नचल्ने र बिहान बेलुका चाहिँ सर्भर चल्ने भएकोले चाहिँ हामी कार्यालय प्रमुख यो के भने सचिवसँग सल्लाह गरेर है हामी बिहान 6 बजीदेखि नै कार्यालय खोलौँ, बेलुका 6 बजीसम्म खोलौँ भनेर सल्लाह गऱ्यौँ। र त्यो प्रस्ताव हामी चाहिँ बिहान कार्यालय 6 बजीदेखि खोल्ने क्रममा कमसेकम अब यहाँनिर चाहिँ बिहान 6 बजीदेखि आउनेहरूलाई त हामी त यहाँ दुध चिया खाएको छैन, रातो चिया खाने हो। रातो चिया एक कप नास्ताहरू दिनुपर्ने हुन्छ। नास्ता पनि अब बनाउनु भ्याएन भने छोडिदिनुहोस्, खाना त एउटा खुवाउनै पर्ने हुन्छ। र त्यो दिन चाहिँ एउटा के भयो भने तपाईँको अब बर्सातको याम पनि छ, सङ्क्रान्ति पनि आउनु आँटेको छ अध्यक्षज्यू। अब 2 किलो 3 किलो कुखुराको ब्रोइलरको मासु त्यो हाम्रो सधैँ ल्याउने दोकानबाट ल्याउनुपर्छ, लीला त्यही बाटो भएर आउँछ, त्यतिखेर चाहिँ ल्याउनु लाउनुपर्छ भन्ने हिसाबले सचिवले चाहिँ बिहान आउँदाखेरि 2 किलो 3 किलो कति भनेको थियो होइन, सब्जी लिएर आउनु नि भन्दाखेरि चाहिँ म सब्जी ल्याउने भरिया होइन, मैले मात्रै ल्याउनु पर्ने, अरूले ल्याउँदाखेरि चाहिँ नहुने, मैले मात्रै गर्नुपर्ने भन्ने कुरोहरू गरेछन्। अब योभन्दा पहिला हामीले सहयोग नगरेको होइन, म आफैले पनि कुनै रात परेको बेलामा कुनै कार्यक्रमहरूमा सँगै जाँदाखेरि रात पर्दाखेरि मेरै बाइकमा चढाएर उसको घरसम्म मैले पुर्याइदिने गरेकै हो। त्यही मात्रै नभएर हाम्रो सुनितालाई पनि कहिले कहिले उँभो जान्छौँ, त्यहाँ सुनिता उसलाई पनि त्यहाँ पुर्याइराख भनेको पनि हो। र अरू कर्मचारीहरूलाई पनि ल यो लीलालाई चाहिँ माथिसम्म पुर्याइदेऊ, अब उसको बाइक छैन स्कुटी छैन भनेर म त्यतिसम्म दया गरेर उसलाई चाहिँ माया गरेको मान्छे हो होइन। तर अहिले आएर विभिन्न अभियोगहरू लायो, खैनी खाएर त्यो जताततै। म नेपाल सरकारको नेपाल आर्मीको 18 वर्ष सेवा गरेको मान्छेले म त्यो फोहोर मैला जताततै फाल्छु होला त? जब म एउटा सल्लाहको काँटी देख्दाखेरि म मेरो हातले टिप्ने मान्छे, म कुनै अहिलेसम्म पन्जा लाएर मैले झारहरू फोहोर मैलोहरू टिपेको छुइनँ। यी मेरो हातहरू हेर्दा हुन्छ होइन, यी त्यस्तो म त्यस्तो मान्छेले अब त्यो फोहोर जताततै राख्छु होला त, त्यो पत्याउँदो कुरो हो त, अप्रमाणित कुरोहरू हो, प्रमाण नभएको कुरोहरू त्यसरी बोल्नु मिल्दैन। त्यसरी चाहिँ सल तयारी पारेका थिए, उयो तयार पारेको थिए, त्यो त धम्की हो होइन, डर धम्की दिएर चाहिँ उ गर्ने हो होइन। अब मैले चाहिँ त्यस्तो आत्महत्या गर्ने शब्द चाहिँ मैले के गरेको थिएँ त, त्यतिखेर चाहिँ किन चाहिँ अगाडि बढेन त? विभिन्न निकाय छ त, वडामा त लो, वडामा चाहिँ लो म वडा प्रमुखको अगाडि बोल्नु सकेन अरे, नगरपालिकामा नगर प्रमुखज्यू हुनुहुन्थ्यो, प्रशासन प्रमुख हुनुहुन्छ, इलाका प्रहरी कार्यालय छ, सिडिओ कार्यालय छ, महिला सञ्जाल छ, विभिन्न छ, त्यहाँ जानु पर्थ्यो नि त। मैले त्यसरी चाहिँ आत्महत्या गर्ने खालको चाहिँ हामी वडाबाट चाहिँ त्यसरी चाहिँ उहाँलाई दबाब हुने काम गरेको भए त्यस्तो हुने भएको हामी बाइकमा बोकेर उहाँ घरसम्म पुर्याउने होइन। गरुङको सामान चाहिँ यहाँनिर चाहिँ प्रवीण छ, राजन थियो त्यतिखेर, उसलाई चाहिँ बाइकमा चाहिँ ल्याउनु लाउने, हल्का सामान मात्रै उसलाई लगाएको छ, कहिले भारी बोकेर चाहिँ नाम्रो लाएर चाहिँ बोकेर आऊ भनेर कहिले पनि भनेको छैन हो। कहिले कहिले एउटा दिदीबहिनीको नाताले कुनै कुनै कामहरू लगाइयो होला होइन, त्यो त सबै वडाको कामबाट लगाइयो, तर उसले बोक्नु नसक्ने गर्नु नसक्ने कामहरू हामीले लगाएको पनि छैन। र उहाँले चाहिँ हतार हतार खाजाहरू नस्ताहरू अलिअलि जेपिटी नस्ताहरू बनाउने हो, बनाएपछि तपाईँको चाहिँ उता नस्ता बसालिरहेको छ, यता मोबाइलमा चाहिँ व्यस्त हुने मान्छे। धेरैपटक मैले सुझाव दिएको, मोबाइल चलाएर बस्ने होइन, यहाँ सेवाग्राही आउँदाखेरि तिमी चाहिँ मोबाइल चलाएर ढोका थुनेर मोबाइल हेरेर नबस, मैले त्यो चाहिँ भनेकै हो। कर्मचारी भएपछि मोबाइल हेरेर बस्ने, टिकटक बनाएर बस्ने, त्यहाँनिर त्यो सेल्फी खिच्दै बस्ने, त्यो होइन। मैले वडा सदस्यज्यूहरूलाई पनि भनेको छु, उहाँहरूलाई सोधे पनि हुन्छ, वडा अध्यक्षको कार्यकक्षमा वडा सदस्यज्यूहरू बस्दाखेरि मोबाइल हेरेर बस्ने होइन। तपाईँहरू यदि हेर्नुहुन्छ भने तपाईँहरूको कार्यकक्ष छ, तपाईँको टेबल छ, कुर्सी छ, त्यहाँनिर गएर बस्नुहोस्। यहाँ त विभिन्न किसिमको आउँछ होइन, यो कक्षामा त विभिन्न आउँछ, मन्त्री आउँछ, तपाईँको मेयर आउँछ, विभिन्न अन्त सङ्घ संस्थाको प्रतिनिधिहरू हुन्छ, विभिन्न पत्रकार मित्र भाइहरू आउँछन् होइन। अब त्यस्तोहरू आउँदाखेरि त सुहाउँदैन, राम्रो हुँदैन भनेर मैले त्यो भन्नु मेरो गल्ती हो भने म यहाँ प्रमुख भएर बस्नु पनि त उचित हुँदैन नि। मैले त सकारात्मक कुराहरूले भन्ने हो। 5 नम्बर वडा कार्यालयलाई 5 नम्बरवासीलाई आश आउने खालको काम नगरौँ, सरसफाइ गरौँ, राम्रो बनाउँ, चिटिक्क बनाउँ, भित्ताहरूमा चाहिँ तपाईँको त्यो धार धमिलो किराहरू नदेखुन्, माकुराको जालहरू नदेखुन्। खासमा तपाईँको शास्त्रमा, एउटा शास्त्रमा थाहा छ, तपाईँको प्रवेश गर्दा गर्दै माकुराको जाल अगाडि देख्यो भने त्यो दिन राम्रो हुँदैन, अछुतो हुन्छ। त्यसले गर्दाखेरि प्रवेशद्वार तपाईँको गेटमा भयो, ढोकामा भयो, तपाईँको रुमभित्र छिर्दाखेरि रुमको अगाडि देखिने ठाउँमा माकुराको जालहरू चाहिँ नहोस्, भित्रै भुइँमा हेर्दाखेरि दागहरू नहोस्, लेग्राहरू नहोस्, भित्ता हेर्दाखेरि चाहिँ कमिलाको चाहिँ उयोहरू नहोस्, त्यो भन्ने हो। झ्यालहरू हेर्दाखेरि समाउँदाखेरि धुलोहरू नहोस्, पर्दाहरू सफा होस्, सफा चटक्क गमलाहरू सफा होस्। तपाईँको गमला हेर्नुहोस् न, बाहिर गएर लेग्रै लेग्रा छ। म तपाईँको म आफैले बोकेर ल्याउँथेँ। हाम्रो वडा कर्मचारी सरस्वती राई, उयो अनिसाहरूलाई चाहिँ मेरो घरमा चाहिँ म मलको ठिक्क यसो चामलको बोरामा तपाईँको 10 केजी 20 केजीको पोका बनाउँथेँ। अब लेडिज मान्छेहरू उहाँहरूको स्कुटी छ, त्यो 10 केजीको पोका म बाहिर बाटोमा राखिरहन्थेँ, उनीहरू अफिस आउँदाखेरि हालेर यहाँ ल्याउँथ्यो। अनि त्यहाँ ल्याएपछि तपाईँको 15-20 दिनसम्म फुलबारीमा नहालिदिने, मल ल्याएको त हालिदिनु पऱ्यो नि त। अनि मेरो भने यो यत्रो दिन भइसक्यो मल ल्याएको, किन नहालेको यो फुलमा, यो फुल किन नगोडेको, त्यो भन्दाखेरि मैले तनाव दिएँ उहाँलाई। मैले त कसरी तनाव हुन्छ, ऊ किन तनाव दिनु, ऊ त एउटा कर्मचारी हो, मेरो कुनै त्यस्तो त्यसलाई उसलाई त तनाव दिने खालको त मैले त बोल्नु पनि मिल्दैन, गर्नु पनि मिल्दैन। कर्मचारी हो नि त ऊ, एउटा 10 देखि 4 बजी 5 बजीसम्म त गर्नुपर्ने काम त गर्नु पऱ्यो नि। तपाईँको 10 बजीदेखि 4 बजीसम्म चाहिँ चिया छिटो छिटो बनाउने, चिया उम्लिएर गइसक्यो टेबलभरि हुने, उता चाहिँ टिकटक हेरेर बस्ने, मोबाइल हेरेर बस्ने, त्यो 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 जागिरमा हामीले हालेको हो र। फुलबारी मैले आफै काटेको, त्यो कटिङ सबै गरेको, त्यो रुखको हाँगाहरू सबै हामीले मैले र प्रवीणले नै गरेको। झार मैले अहिलेसम्म तपाईँको यो मिसिन ल्याएदेखि पहिला आफैले कच्चा कञ्चन राईलाई शुद्ध मैले त्यो कच्चा लिएर घाँस काट्ने श्रम गर्नु, आफ्नो इलाकाभित्र श्रमदान गर्नुलाई आधी घन्टा एक घन्टा श्रम सबै मिलेर गरौँ। सबैले मिलेर गर्दाखेरि छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ, एउटा हाम्रो सम्बन्ध पनि जोडिन्छ। त्यो भन्नु मेरो गल्ती हो र? राम्रो बनाउँ, चिटिक्क बनाउँ, सफा बसौँ भन्नु मेरो चाहिँ गल्ती हो भने, हाम्रो गल्ती हो भने तपाईँहरूले चाहिँ के कारवाही गर्नुहुन्छ? त्यति गर्दैमा म कारवाहीमा पर्छु भने नि म खुसी छु, म कारवाही हुन म तयार छु। तर म नेपाल सरकारको पहिला पनि 18 वर्ष सेवा गरेको मान्छे हो। त्यसरी जताततै फोहोर मैलो यसले गर्छ कि गर्दैन, घसेउटा ल्याएर गेटमा म कतै राख्छु होला त? मेरो नैतिकता हो घसेउटा ल्याएर राख्नु। त्यो चाहिँ के भने मिसिनले मैले भुइँमा झार काटेको थिएँ, 3 दिन भएको थियो। हाम्रो सुनिता राई यहीँ हुनुहुन्छ, उहाँलाई सोधे हुन्छ। 3 दिन हुँदाखेरि सुकेर बसेको थियो घाँस। अनि यो घसेउटा त सबै सुक्यो, यो त सोरेर उता बाहिर राखिदिनुपर्छ भनेर मैले भनेको हो। त्यो मैले चाहिँ त्यो त सोरेर त्यहाँ ल्याएर राखेको होइन। मिसिनले काट्दाखेरि त्यो त अब सुकेर बस्छ नि त, सुकेपछि त हरियो घाँसमाथि त्यो झार सुक्दाखेरि त राम्रो देख्दैन। त्यो बढारेर यी फुलबारीमा हाल होइन, यी बाहिर फाल त्यो भनेको। अनि उहाँले त विभिन्न आरोपहरू लगाएको छ होइन। उहाँको श्रीमानको पक्षको कुराहरू गर्दाखेरि पनि उहाँले चाहिँ तनाव भयो भन्नुहुन्छ। उहाँको श्रीमानले पनि हामीलाई त्यत्तिकै तनाव दिएको थियो। यहाँनिर चाहिँ के जातिर के जाति, अब त्योतिर नजाउँ होइन। तर जे होस् हामीले धेरै माया गरेछौँ, माया गरेको प्रतिफल यो हो। मैले पहिला म निर्वाचित भएर आउँदाखेरि नै उहाँलाई यहाँ जागिरमा चाहिँ नअर्याउनु पर्ने रहेछ, त्यस्तो मान्छे रहेछ। जस यो नाना थरी गरेर किते योहरू बनाएर चाहिँ बोल्नुमा चाहिँ पिएचडी नै गरेको मान्छे रहेछ। तर हामी त्यस्तो पिएचडी गर्नु, हामी राई लिम्बूको छोरा हौँ, लिम्बूको छोरा, त्यस्तो बोल्नु पनि आउँदैन। म कुनै नेता पनि होइन, राजनीतिक पाटोबाट चाहिँ विभिन्न त्यो चम्चागिरी गरेर म आएको पनि होइन। त्यस्तो चाहिँ सचिवको कुरो मलाई कति सुनाउँथ्यो, तपाईँको कर्मचारी कुरो कति सुनाउँथ्यो, तर म त्यो सुनै पनि गर्दिनँ थिएँ होइन। त त्योलाई त्यो हिसाबले उसलाई त्यही माया धेरै भयो। पहिला पहिला चाहिँ उसको स्कुटी नभए पनि हामीले 5 लिटर पेट्रोल दिएकै हो। अब पोहोरदेखि यता त तपाईँको त जनप्रतिनिधि कुनैलाई त 1 लिटर दिइएको छैन कर्मचारी बाहेक। तपाईँको मलेपले सबै बेरुजु निकालेको छ होइन। नत्र भने पहिला पहिला अब एउटा कार्यालय सहयोगी हो, स्कुटी नभए पनि एउटा उसको आफन्तसँग केही मिलेर लाउँछ भनेर मैले 5 लिटर यसो दिएको हो। कुनै कार्यक्रमहरूमा यसो खट्दाखेरि तपाईँको भत्ताहरू पनि हामीले मिलाएर दिएकै हो। मैले त कसैलाई भत्ता दिने, कसै कुनै कर्मचारीलाई नदिने त गर्नै मिल्दैन होइन। यदि त्यस्तो मैले पक्षपात गरेको रहेछु भने मेरो 85 वर्ष पुगेको आमाको म कसमै खाएर बोल्छु, मलाई त्यस्तो पक्षपात गर्नु, त्यस्तो निज कुरा गर्नु चाहिँ मलाई आउँदैन। त्यो फुलबुट्टा भरेर कुरो गर्नु, तर मलाई को मान्छे कुन दर्जाको मान्छेले आफ्नो आफ्नो काम गर्नुपर्ने उसले गर्नुपर्छ। जस्तै मैले भने वडा सचिव भएपछि तपाईँको चाहिँ गएर चाहिँ सरजमिन गरेर आउनु भन्दाखेरि चाहिँ पानी परेको छ, त्यो सरजमिन चाहिँ एक हप्ता पछाडि गर्दा हुन्छ, अहिले नगर्दा पनि हुन्छ भनेर सचिवले भन्नु पाउँदैन है। त्यसरी भन्नु पाउँदैन। तपाईँको मृत्यु दर्ता अहिले भ्याउँदिनँ, भोलि गरौँला भन्नु पाइँदैन। किन भ्याउँदैन? नभ्याउनुको त कारण खुलाउनु पर्छ त होइन। बिहा दर्ता गर्दिनँ अनि यस्तो भन्नु चाहिँ वडा सचिवको काम वडा सचिवले गर्नुपर्छ, राजस्वको काम राजस्व अधिकृतले गर्नुपर्छ, इन्जिनियरको काम इन्जिनियरले गर्नुपर्छ।
गर्नै पर्छ। हो।
तपाईँको एस्टिमेट गर्नु जान्दिनँ, ल यी गर्नु सक्दिनँ भनेर हुँदैन। अमिनीको काम उसले नाप नक्सा गर्नै पर्छ। फल्ना बाटो नापेर आउनु भनेपछि तोकेपछि त्यो बाटो नाप्नै पर्छ। त्यो कुलो नापेर आउनु भनेपछि कुलो नाप्नै पर्यो। फल्नाको जग्गामा विवाद पर्यो, 4 किला नापिदिनु भनेर यहाँनिर चाहिँ निवेदन पर्यो भने अहिले पनि एउटाको 4 किलाको एउटा निवेदन आएको थियो, अमिनीलाई तोक्ला थियो, अमिनी अहिले फिल्डमा गएको छ। त्यसरी चाहिँ अमिनीहरू जस्तो त्यो त 12 बजे घाममा उहाँले बाहिर खटाएको पनि छैन। 12 बजेको घाममा कहीँ पनि अब झारहरू गोड्ने, फुलहरू गोड्ने भनेको त अब 12-1 बज्छ, अब त्यो त दिउँसोभरि गरेको छैन। दिउँसोभरि गरेको रेकर्ड केही छ भने सिसी क्यामेरा फुटेज छँदैछ, हेर्दा हुन्छ होइन।
अब सर अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ? यो भिडियो उहाँले पक्का हेर्नुहुन्छ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ कि?
होइन, त्यस्तो चित्त नबुझेको दुःख लागेको कुरो हो भने ऊ भोलिपल्ट सुटुक्कै आएर हामीलाई पहिला भेटेर कुरा गर्नु पर्थ्यो नि, होइन? अनि अध्यक्षज्यू मेरो त यस्तो केही गल्ती थिएन, मैले गरेको यस्तो यस्तो चाहिँ हो भनेर उहाँले चाहिँ गरेको वचनहरू, बोलेको शब्दहरू स्वीकारेको भए हामी पनि त मानव हो नि, सचिव पनि त मान्छे हो नि त, होइन?
हो।
कर्मचारीले म भन्थेँ, होइन? अनि उहाँसँग केही वातावरण मिल्थ्यो होला। तर अब यो मिडियाबाजी गरेर बाजी जित्छु भनेर बाजी जितिँदैन, म त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।